नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा हैन। आप सभी लोग का मेरो च्यानलमा स्वागत है। आजको मेरो स्पेसल चाहिँ नि हैन, भैँसीको मासु एकदम ग्रेभी, पहिला फर गरेर भुटेर अनि ग्रेभी हालेको हैन, आलु भुजिया अनि रातो र कालो मिक्स दाल सलाद है। दोस्तों, आज मेरो स्पेसल बफ करी, आलु भुजिया अनि सलाद दाल। यो भुजियाको चाहिँ मैले फेरि बोक्रा नफालिकन बनाएको मनपर्छ मलाई, फेरि मजाले धुने हैन, टक्क घिउ हालेर जिम्बुले झानेको। ल, जिम्बु पनि छ हैन। ल सुरु है त। भात त हेब्बी छ। सबैले माया गरेर धेरै तातो तातो नखानु भन्नुभएको छ है, तर फेरि तातै मनपर्छ कि फेरि। ल फर्स्ट बाइट तातो तातो। मिठो। आज चाहिँ बबालै मिठो भयो फेरि। भुजिया। भुजिया बरु हल्का काँचो काँचो भएर छ। मिठो। ग्रेभीसँग यस्तो। आहा। के ढल्यो? दामी। भैँसीको मासु चाहिँ मैले जहिले पनि मलाई चाहिँ प्रायः फल र बोसो मिसिएको मुटु, कलेजो, जिब्रो त्यस्तो मात्रै मनपर्छ, ह्याकुला।
के भएको छ, नाक मात्रै चिलाएर। बोसो। यो दाल र भुजिया मात्रै मिठो लाग्छ मलाई। अब यो ग्रेभीसँग लटर पटर गरेर खाँदा दामी हुन्छ। दामी, लास्टै दामी। थुक निल्न मनाइ छ है, थुक निल्न मनाइ छ। आलु धेरै खानुहुन्न भन्थ्यो, आलु धेरै खायो भने कार्बोहाइड्रेट हुन्छ नि त, अनि मोटाउँछ भन्थ्यो। अब मनपर्छ के गर्नु। यो मासु किन यताबाट उता, उताबाट यता सार्छ भन्नु होला। यसमा लागेको ग्रेभीहरू यसो पुसपास गर्दै खाएको। दामी। मिठो।
अति मिठो। खाना चाहिँ अति मिठो होइन। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई पुरै हेरिदिनु होला होइन। अनि भिडियो त अवश्य मन पराउनुहुन्छ होला, मन पराउनु भने सब्सक्राइब गरिदिनु होला होइन। अनि जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। Thanks for watching, bye. मासु खाएँ।